नहेम्याहको पुस्तक अध्याय 7। नहेम्याह यरूशलेमका शासक। पर्खालको निर्माण भइसकेपछि र मैले ढोकाहरू तिनको ठाउँ ठाउँमा लगाइसकेपछि तब द्वारपालहरू, गवैयाहरू र लेबीहरू नियुक्त गरिए। मैले मेरा भाइ हनानीलाई किल्लाका सेनापति हनन्याहको साथमा यरूशलेमको जिम्मा दिएँ, किनभने अरू मानिसहरूभन्दा हनानी चाहिँ ज्यादै विश्वासी र परमेश्वरसँग डराउने मानिस थिए। मैले तिनीहरूलाई भने, यरूशलेमका मूल ढोकाहरू घाम निकै लागेपछि मात्र खोल्नु। द्वारपालहरू पहरामा बस्दा मूल ढोकाहरू बन्द गरेर आग्लाहरू लाउन लगाउनु। कसैलाई पहरा बस्न र कसैलाई चाहिँ आफ्नै घरको सामुन्ने रक्षा गर्न यरूशलेमकै बासिन्दाहरूबाट रक्षकहरूलाई नियुक्त गर। कैदबाट फर्केर आएकाहरूको सूची। सहर ठुलो र विस्तृत थियो, तर त्यसमा मानिसहरू थोरै थिए र अझसम्म कुनै घरको पुनर्निर्माण भएको थिएन। यसैले भारदारहरू, अधिकृतहरू र मानिसहरूलाई परिवार परिवार गरी नाउँ लेखाउन भनी भेला गराउन परमेश्वरले मलाई प्रेरणा दिनुभयो। मैले सबैभन्दा पहिले फर्कनेहरूको वंशावलीको पुस्तक भेटाएँ। त्यसमा लेखिएको कुरो मैले यही पाएँ। बेबिलोनका राजा नबुकदनेसरले कैदमा लगेकाहरूमध्येका यरूशलेम र यहूदामा हरेक आआफ्नो सहरमा फर्केर आएका प्रदेशका मानिसहरू यिनै हुन्। तिनीहरू यरूबाबेल, येशूअ, नहेम्याह, अजर्याह, राम्याह, नहमानी, मोर्दकै, बिल्सान, मिस्पेरेत, बिग्वै, नेहुम र बानाहका साथमा आएका थिए। इस्राएलका मानिसहरूको नामावली यही हो। परोसका परिवारका 2172, शपत्याहका परिवारका 372, आराका परिवारका 652, येशूअ र योआबका घरानाबाट पहत मोआबका परिवारका 2818, एलामका परिवारका 1254, जत्तुका परिवारका 845, जक्कैका परिवारका 760, बिन्नुईका परिवारका 648, बेबैका परिवारका 628, अजगादका परिवारका 2322, अदोनिकामका परिवारका 667, बिग्वैका परिवारका 2067, आदिनका परिवारका 655, हिजकियाबाट आतेरका परिवारका 98, हासुमका परिवारका 328, बेजैका परिवारका 324, हारिफका परिवारका 112, गिबोनका परिवारका 95, बेतलेहेम र नतोपाका मानिसहरू 188, अनातोतका मानिसहरू 128, बेत अज्मावेतका मानिसहरू 42, किर्यत यारिम, कपिरा र बेरोतका मानिसहरू 743, रामा र गेवाका मानिसहरू 621, मिकमासका मानिसहरू 122, बेथेल र ऐका मानिसहरू 123, अर्को नेबोका मानिसहरू 52, अर्को एलामका मानिसहरू 1254, हारिमका मानिसहरू 320, यरीहोका मानिसहरू 345, लोद, हादिद र ओनोका मानिसहरू 721, सेनाहका मानिसहरू 3930, पुजाहारीहरू येशूअको वंशबाट यदायाहका परिवारका 973, इम्मेरका परिवारका 1052, पसहुरका परिवारका 1247, हारिमका परिवारका 1017, लेवीहरू होदबिया र कादमिएलका वंशबाट येशूअका परिवारका 74, गवैयाहरू आसाफका परिवारका 148, द्वारपालहरू सल्लुम, आतेर, तल्मोन, अक्कुब, हतिता, सोबैका परिवारहरूका जम्मा 138, मन्दिरका सेवकहरू सिहा, हसुपा, तब्बाओत, कोरेस, सिआ, पादोन, लेबाना, हगाबा, सल्मै, हानान, गिद्देल, गहर, रायाह, रसिन, नकोदा, गज्जाम, उज्जा, पसेह, बेजै, मोनिम, नेपुसिम, बकबुक, हकुपा, हरहुर, बस्लुत, महिदा, हर्सा, बर्कोस, सिसरा, तेमह, नसिह र हतिपाका परिवारहरू। सोलोमनका सेवकहरूका सन्तान: सोतै, सोपेरेत, पारिद, याला, दर्कोन, गिद्देल, सपत्याह, हत्तिल, पोकेरेत हसेबाइम र अमोनका परिवारहरू। मन्दिरका सेवकहरू र सोलोमनका सेवकहरूका सन्तानको सङ्ख्या जम्मा 392। तेलमेलह, तेलहर्सा, केरूब, आदोन र इम्मेर सहरबाट आएकाहरूले आफ्ना परिवारहरू इस्राएलको वंशबाट आएका हुन् भनी बताउन सकेनन्। यी हुन् दलायाह, तोबिया र नकोदाका परिवारहरूका जम्मा 642। पुजाहारीहरूबाट होबायाहका परिवार, हक्कोसका परिवार र गिलादी बर्जिल्लैकी एउटी छोरीलाई विवाह गरेर तिनकै नाउँ राख्ने बर्जिल्लैका परिवार। वंशावलीहरूमा लेखिएका नाउँहरूमा यिनीहरूका नाउँ पनि खोजिए, तर पाइएनन्। यसैले तिनीहरू पुजाहारीगिरीको निम्ति अशुद्ध झैँ अयोग्य ठहराइए। उरीम र तुम्मीमले सेवा गर्ने कुनै एकजना पुजाहारी नहुन्जेल राज्यपालले तिनीहरूलाई कुनै पनि महापवित्र थोक खानलाई मनाही गरे। सम्पूर्ण जनसमुदायको सङ्ख्या 42,360 थियो। यी बाहेक तिनीहरूका कमारा कमारीहरू 7,337 जना थिए र तिनीहरूका 245 जना पुरुष र स्त्री गवैयाहरू थिए। तिनीहरूका घोडाहरूको सङ्ख्या 736, खच्चर 245, ऊँट 435 र गधा 6,720 थिए। परिवारका कोही मुखियाहरूले कामको निम्ति दान दिए। राज्यपालले भण्डारमा 1000 सुनका सिक्का, 50 कचौरा र पुजारीहरूले लाउने 530 पोसाकहरू दिए। परिवारका कुनै कुनै मुखियाहरूले कामको निम्ति भण्डारमा 20,000 सुनका सिक्का र 2,200 चाँदीका सिक्का दिए। बाँकी मानिसहरूले चाहिँ जम्मा 20,000 सुनका सिक्का, 2,000 चाँदीका सिक्का र पुजाहारीहरूले लाउने 67 पोसाकहरू दिए। पुजाहारीहरू, लेवीहरू, द्वारपालहरू, गवैयाहरू, मन्दिरका सेवकहरू, साथै कुनै कुनै मानिसहरू र अरू बाँकी इस्राएलीहरू आआफ्ना सहरहरूमा बसोबास गरे।